अब भने भुपेन्द्र पुरै ठिक भइसके। ठिक हुनसाथ भुपेन्द्रले आफूलाई आक्रमण गर्ने मान्छे को हो भनेर खोजिरहेका छन्। भुपेन्द्रलाई केही पनि टुङ्गो भने लागेको छैन आखिर उसको दुश्मन को थियो भनेर। तर धेरै कुरा सम्झिँदैछन् भुपेन्द्र, आखिर मलाई यसरी पछाडिबाट आक्रमण गर्ने मान्छे को थियो त र त्यसलाई म कुनै पनि हालतमा त्यत्तिकै छोड्दिनँ भन्ने भने भुपेन्द्रलाई लागिरहेको छ। र भुन्टीले बारम्बार सम्झाइरहेकी छिन्, अब जे हुनु भइहाल्यो, जस्तो सुकै समस्यालाई भोग्दै आउनु आइहाल्यो। त्यो दिनको दिन सम्झिँदा सायदै मलाई पनि नरमाइलो लागेको छ। एक्लै त्यो जङ्गल, घनाघोर जङ्गलबाट बेहोस भएको श्रीमानलाई गाडीमा हालेर हस्पिटलसम्म ल्याउँदाको पीडा मैले भोगेको छु। हस्पिटल आएर आफ्नो देवरले फोन नउठाउँदा र बार बार फोन काटिदिँदा कति चित्त दुखेको थियो, त्यो मैले भोगेको छु बुढा। तर अब सबै कुरालाई बिर्सिनुपर्छ र आफ्नो कार्यतिर लाग्नुपर्छ। धेरै भयो तपाईँ अफिस पनि जानुभएको छैन र अब अफिस जाने तयारी गर्नुहोस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई सम्झाउँछिन्। र भुपेन्द्रका भाइ पनि हो दाइ, अब जे हुनु भइहाल्यो, अब हामीले पछुताएर र उनीहरूलाई खोजेर साध्यै पनि छैन, पुनः आएछन् भने यिनीहरूलाई अब छोड्नु हुँदैन भन्दै ऊ दाजुभाइ आफ्नो व्यापार बिजनेसतिर अफिस लागे। र भूमिका भने भुन्टीको प्यारी हुन खोजिरहेकी छिन्। तर भुन्टीले भने ती अपाङ्ग भएर बसेकी सासूलाई हेरेर बस्छिन् होला भूमिकाले भन्ने सोच बनाएर ऊ सहर आएकी थिइन्। तर त्यो भूमिका पनि तुरुन्तै सहर आएपछि यो कुरा भुन्टीलाई चित्त बुझिरहेको थिएन र अब भुन्टी र भूमिका बीचमा पक्कै केही न केही मनमुटाव भने सुरु हुन्छ र यो भूमिकाले भुन्टीलाई कहिले दुःख दिन नछोड्ने भई।